जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको केही दिन यताको श्रृङ्खलामा हामीले काममा केन्द्रित भएर संवाद गरिरहेका छौँ, किनभने जीवनको सबभन्दा महत्त्वपूर्ण सन्दर्भ नै काम हो। त्यो काम भनेको मैले अहिले बोलिरहनु पनि काम हो। हामीलाई छायाङ्कन गरिरहने छायाकारले पनि आफ्नो काम गरिरहनु भएको छ। मेरो प्रश्नमा उत्तर दिने मेरा अतिथिले पनि आफ्नो काम गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो काम गरिरहेका छन्। थाहा पाएर थाहा नपाएर हामीले सम्पादन गरिने विषय नै कामभित्र पर्दछ। कामकै विषयमा आज पनि चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु, स्वागत छ।
धन्यवाद।
हिजोको विषयबाटै उठाउँ। हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो कि काम सुव्यवस्थित रूपमा एउटा लक्ष्य राखेर अत्यन्तै व्यवस्थित ढङ्गबाट समयलाई पनि व्यवस्थित गरेर सबभन्दा गाह्रो काम पहिले सुरु गरेर त्यो गर्यो भने त्यसै पनि त्यो कामलाई सम्पन्न गरिन सकिन्छ। पश्चिमा मनोविज्ञानले भनेअनुसार it that frog first भने जस्तो पहिले त्यो भ्यागुतो खाऊ भनेर त्यो बिम्बात्मक रूपमा भने कठिन काम गर भन्ने सन्दर्भ भयो। त्यसले कता कता मान्छेलाई आफूलाई भन्दा पनि त्यो कामप्रति बढी केन्द्रित भएर त्यो पनि तालिका बनाएर यति गरेँ भनेर भन्दाखेरि त त्यो मान्छे हुन्छ कि मेसिन हुन्छ?
बडो मिठो र सान्दर्भिक प्रश्न। पहिलो कुरा त जसको पनि तमस ऊर्जा छ, तामस ऊर्जा छ, जसको ऊर्जा चाहिँ आलस्यमा फसेको छ, आलस्यको एउटा वृत्तमा, गोल वृत्तमा फसेको छ, ऊ व्यक्तिलाई व्यवस्थित हुन मन लाग्दैन। र जो व्यक्ति व्यवस्थित हुन थाल्यो, यहाँले सोध्नुभयो कि म असाध्यै व्यवस्थित भएँ, मेरो समयलाई पुरै व्यवस्थित मैले गरेँ, मैले मिनेट मिनेट मैले म्यानेज गरेँ, अङ्ग्रेजीमा भन्नुपर्दा भने के म मसिन जस्तै हुन्न त? मैले जीवनको आनन्द त लिन सक्दिनँ। तर यसलाई अर्को प्रकारले हेरौँ, जो व्यक्ति व्यवस्थित छैन ऊ कहीँ पुगेको कहिले पनि अनुभव गर्दैन र उसले आफ्ना कुनै पनि कर्म ठिकसँग सम्पादन गरेको अनुभव गर्दैन। त्यो व्यक्तिले के जीवनको आनन्द लिन सक्ला त? जीवनको आनन्दमा कर्मको आनन्द पनि निहित छ। कर्म अलग, जीवन अलग होइनन्, यी दुईटा अलग विषय होइनन्।
तर जीवनको आनन्द भनेकै त्यसमै पनि उसले महसुस गर्न सक्छ नि। तपाईँले तमस गुण भनेर भने पनि उसले जे सम्पादन गरिरहेको छ एक प्रकारले मनमौजी किसिमले, स्वच्छन्द किसिमले आफूले गरिरहेको छ र त्यसमा ऊ आनन्द महसुस गरिरहेको छ। फल पनि प्राप्त गरिरह होला, तर यति फल प्राप्त भयो भनेर त्यसलाई रेखाङ्कन नगरिरह होला, सूचीबद्ध नगरिरह होला, तर त्यसमै आनन्द भइरह होला नि। फेरि
यसमा दुईटा कुरा छन्। यदि व्यक्ति भित्रबाट जागेको छ, पुरै ऊर्जावान छ, आलस्य उसको जीवनमा छैन, आफ्नो प्रतिभाको विषयमा निरन्तर कर्म गरिरहेछ भने बाहिरबाट ऊ व्यवस्थित हुने प्रयास गरिराख्नु पर्दैन, भित्रबाटै व्यवस्थित हुन्छ। कुनै एउटा कलाकार होला, कवि होला, दार्शनिक होला, सङ्गीतज्ञ होला, खेलाडी होला, ऊ असाध्यै भित्रबाट सुव्यवस्थित छ भने बाहिरबाट उसले रेखाङ्कन गरी गरी सूची बनाई बनाई नयाँ व्यवस्था सिर्जना गर्नु पर्दैन। तर म व्यवस्थित हुन्न, व्यवस्थित हुनु जरुरी छैन भनेर मेरो आलस्यले भनिरहे पनि हुनसक्छ। मेरो आलस्यको कारणले, मेरो तमसको कारणले, मेरो प्रमादको कारणले म व्यवस्थित हुनु पर्दैन भनेर भनिरहेको छु। म तर्क चाहिँ राम्रो दिन्छु बाहिर, म व्यवस्थित हुनु पर्दैन, मैले के अरे चाहिँ यो सबै काम म सम्पन्न गरिरहेकै छु, मैले फल पाइ नै रहेको छु भन्ने प्रकारको सोच छ। तर सोचको केन्द्र बिन्दुमा तमस छ, आलस्य छ भने चाहिँ यो जीवनको अधोगतिको बाटो हो। तर म बाहिरबाट पनि व्यवस्थित हुन खोजिरहेको छु र भित्रबाट पनि म व्यवस्थित छु भने निश्चित रूपमा जीवन यो प्रगतिको बाटोमा लाग्ने हो। अहिले मैले हिजो मात्रै अध्ययन गर्दै थिएँ केही अनुसन्धानहरू, अहिलेका खोजहरू। हलिउड का कलाकारहरू, फिल्मी कलाकारहरू, उनीहरूको 1000 जनाको अध्ययनमा के भनिन्छ भने पहिले उनीहरूको समय व्यवस्थापनको प्रकृति कस्तो थियो र अहिले त्यो प्रकृति कस्तो छ भनेर हेर्दाखेरि पहिले जो व्यवस्थित थिएनन् उनीहरूले केही नयाँ तालिम पाए, केही नयाँ कुरा सिकेर बिस्तारै व्यवस्थित हुने उनीहरूको बानी बस्न थाल्यो र करिब 400 देखि 500 यो कलाकारहरू 1000 मध्ये अब व्यवस्थित हुन थाले, समयलाई पनि 50% नै व्यवस्थित हुन थाले।
भनेको 50%।
किनभने यो नयाँ मनोविज्ञान हो। हामी आफूलाई तमसबाट माथि उठाएर रजसमा लैजानु छ, प्रभावकारी बन्नु छ, आफ्नो लागि मात्रै होइन, जीवनको आनन्दलाई अनेक प्रकारले हामी लिन सक्छौँ र हामीले आफ्नो काम गर्ने क्षमतालाई निरन्तर बढाउनुपर्छ। काम गर्ने क्षमतालाई निरन्तर बढाउनको लागि व्यवस्थित हुन सिक्नुपर्छ र यिनीहरूको हामीले उदाहरण हेऱ्यौँ भने पनि व्यवस्थित हुनुपर्छ। र जो व्यक्ति व्यवस्थित छ, मैले दिनभरिको सूची बनाएर कर्म गरेको छु भने परिवारको लागि मसँग प्रशस्त समय रहन्छ। अब म सूची नबनाइकन कर्म गरिरहेको छु, कसरी काम गर्ने भने मैले ध्यान नदिकन कर्म गरिरहेको छु भने हुनसक्छ म पुरै दिनभरि काम गरिरहेको छु, फल पनि मैले उपयुक्त प्रकारको पाउँदिनँ, उद्देश्यमूलक कर्म पनि हुँदैन, परिवारलाई मैले समय दिन पनि सकिरहेको छैन, साथीभाइलाई, समाजलाई, मेरो ध्यानलाई पनि समय दिन सकिरहेको छैन। तर मैले कर्मलाई व्यवस्थित बनाएँ भने त्यो समयभित्र कर्म सम्पन्न हुन थाल्छ, किनभने मेरो मनले नयाँ तालिम प्राप्त गर्छ, मेरो मनलाई तालिम दिने कुरा हो। र जुन समय बच्छ त्यो बचेको समयमा मैले परिवारसँगको आनन्द पनि लिन सक्छु, साथीभाइसँगको आनन्द पनि लिन सक्छु, मैले ध्यानको आनन्द पनि लिन सक्छु। सुव्यवस्थित व्यक्तिले नै जीवनलाई बडो मजासँग भोग्न थाल्छ, जीवनको आनन्द लिन थाल्छ। यो नयाँ मनोविज्ञान हो।
अब तर अब यसमा मान्छेहरूले सोच्दाखेरि फरक मत राख्ने सन्दर्भ पनि होला। जस्तो कुन मान्छे के का लागि बनेको हुन्छ भन्ने हुन्छ नि, बनाउन त सकिएला। जिन्जाक रुसोले भने जस्तो मलाई 10 जना बालबालिका देऊ, कसैलाई डाकु बनाउँछु, कसैलाई के बनाउँछु भनेर भने जस्तो, कसैलाई डक्टर बनाउँछु, कसैलाई इन्जिनियर बनाउन सकिने एउटा पक्ष होला। तर हाम्रा त्यो अध्ययनका विभिन्न विषय र विधाहरूले पनि भन्छन्, एउटा कुनै पनि कविको सृजनशीलता समयबद्ध अथवा सूचीबद्ध रूपमा हुन सक्दैन। म यो दिन यतिवटा कविताका काव्यका अनुच्छेदहरू लेख्छु, त्यस पछाडि यो लेख्छु भन्ने हुँदैन, त्यो आख्यानमा लागू होला। त्यस्तै अब दार्शनिक मन्थनमा पनि त्यो लागू नहोला। त्यसैले त्यो एकदमै सूचीबद्ध गर्दाखेरि व्यवस्थापन भन्ने विषयमा त होला, तर मानविकी पनि गहिरो गरी उसले पढ्छ, अध्ययन गर्छ भने त्यहाँ लागू नहोला नि।
यो विषयमा मलाई लाग्छ हामीले चर्चा गरिसक्यौँ एकछिन अगाडि, म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। त दुई प्रकारका व्यक्तिहरू हामी भनौँ न, एउटा व्यक्ति जो व्यवस्थित हुन खोजिरहेछ, अर्को व्यक्ति जो व्यवस्थित भइ नै सक्यो त्यो व्यवस्थाबाट माथि उठ्न खोजिरहेछ। कुनै भगवान कृष्ण, कुनै भगवान बुद्ध या कुनै महाकवि देवकोटा या कालिदास भन्नुहोस्, जो व्यवस्थाबाट माथि छ, त्यो व्यक्तिको जीवन आफै व्यवस्थित छ। र उसले काव्य गर्नको लागि यहाँले भने चाहिँ मैले दिनभरिमा आज दुई पानामा चाहिँ दुईटा कविता लेख्छु भनेर त आउँदैन, तर म दुईटा कविता लेख्छु भन्ने सङ्कल्प जन्मेन भने पनि आउँदैन। दुईटै कुरालाई मैले ध्यानमा राखौँ। म आज दिनभरिमा यति गर्छु भन्ने सङ्कल्प जन्मिएन भने पनि त्यो कविता स्फुरण हुँदैन, किनभने सङ्कल्पको भित्रको आगोले, अग्निले मेरो भित्रको सृजनशीलतालाई जन्माउने हो। सङ्कल्पै मेरो जीवनमा छैन भने पनि आउँदैन। सङ्कल्पसहित पनि धेरै प्रतिभाशाली काम गर्ने व्यक्तिहरूको जुन प्रतिभा छ, सृजनशीलता, त्यो नआउन सक्छ। त्यस कारणले यसमा मैले एउटा झिनो सन्तुलन बनाउनुपर्छ। बाहिरको जीवन पनि म व्यवस्थित गरौँ र भित्रको जीवनलाई जहाँ मेरो प्रतिभा छ, जहाँ मेरो सृजनशीलता छ, जहाँ मेरो काव्य, मेरो दर्शन, मेरो सङ्गीत, मेरो कला, मेरो संस्कृति खुल्छ जहाँ, त्यसको लागि पनि म समय छुट्याउँ र जीवनलाई व्यवस्थित गर्न पनि म समय छुट्याउँ। यो दुईटामा मैले झिनो सन्तुलन खोज्नुपर्छ।
तर अब त्यो गर्दाखेरि अघिकै सन्दर्भ दोहोरिन्छ, बिहान उही समयमा उठ्ने, उही समयमा आफ्नो शौचक्रिया लगायतका क्रियाकलाप गर्ने, उही समयमा खाने, उही समयमा कार्य जाने र त्यही समयमा सधैँ जे जे गरिन्थ्यो त्यही समयमा त्यही तालिकाबद्ध रूपमा गर्ने हो भने त त्यो मान्छेले जीवनको रस कसरी लिन्छ होला त?
यो प्रारम्भमा यो प्रश्न आउँछ, गर्न नथालिन्जेलसम्म यो प्रश्न आउँछ। एकपटक तालिका बनाएर मैले प्रयोग गर्न थालेँ भने त्यसबाट जुन मेरो समयको बचत हुन्छ, आफू व्यवस्थित भएको एउटा नयाँ अनुभूति हुन्छ भित्र, र एकै दिनमा पहिले 2 दिन 3 दिन लगाएर गर्ने काम एकै दिनमा सम्पन्न गर्न सक्नुको जुन मजा आउँछ त्यो मजा छुट्छ म व्यवस्थित भइनँ भने। त्यसकारणले जीवनको रस, मनोविज्ञान, मैले जब यो भनिरहेको छु, अध्यात्म पनि मनोविज्ञान पनि मसँग राजी छ कि जीवनको रस लिनको लागि मैले आन्तरिक व्यवस्था र बाहिरी व्यवस्था दुवै सिर्जना गर्नुपर्छ। अव्यवस्थित जीवनबाट रस आउँदैन। यो रस चाहिँ तमसको रस हो या आलस्यको रस हुनसक्छ। त्यसकारणले आजका कमसेकम आजको हाम्रो समाजलाई हामीले हेरेर के भन्न सक्छौँ भने अबको हाम्रो भविष्य भनेको व्यवस्थापनको हो। अब म्यानेज्ड हुने हो, अब प्रोडक्टिभ हुने हो, हामी अब व्यवस्थित हुने हो। त्यो बाहेक अरू विकल्प मैले देख्दिनँ।
यसमा
कोही अपवाद होला, एका दुक्का अपवाद होला, यहाँ अपवाद हुनु होला, कुनै अर्को सृजनशील व्यक्ति अपवाद होला, तर अपवाद नियम होइन। अपवादले नियमलाई प्रमाणित गर्छ, अपवाद आफैमा नियम हुँदैन।
तपाईँले दुईटा कुरा राजी छ भन्नुभयो, एउटा अध्यात्म, एउटा मनोविज्ञान। यसमा तेस्रो पक्ष पनि तपाईँले सङ्केत गर्नुभयो, त्यो भनेको आजको आवश्यकता, आजको बजार, आजको डिमान्ड अनुसार मैले आफूलाई कसरी अनुकूल बनाउन सक्ने, त्यो सन्दर्भ पनि महत्त्वपूर्ण होला।
त्यो पनि महत्त्वपूर्ण छ। बजार मात्रै मैले भनिरहेको छैन। आज हाम्रो समाज हेरौँ न, हाम्रो देश हेरौँ न, कति अव्यवस्थित छौँ हामी। कुन काम हामी सम्पन्न गर्छौँ समयमा? एउटा व्यक्तिले त के, प्रधानमन्त्रीले बोलेको कुरा को पनि हामीले प्रश्न प्रतिप्रश्न पछाडिबाट उठाउनुपर्छ भने हामी कति लथालिङ्ग भताभुङ्ग भएका छौँ। अब यो अवस्थामा हामी अझै अव्यवस्था सिक्दै जाने। कोही व्यक्ति इक्का दुक्का हुनसक्छ जो अव्यवस्थित रहेर पनि जीवनलाई चाहिँ एउटा राम्रो दिशामा लिएर जान्छ, तर पुरै 99.99% व्यक्तिहरूलाई हामीले व्यवस्था सिकाउनु छ। त्यो व्यवस्था सिकायौँ भने मात्रै हामी विकसित हुन सक्छौँ, होइन भने अविकसित व्यक्ति अविकसित समाजको रूपमा रहन हामी राजी हुनुपर्छ।
त्यसको त एउटा सामान्य उदाहरण भनेको यो समयकै कुरामा काठमाडौँमा हुने अथवा नेपालमै हुने औपचारिक अनौपचारिक कुनै पनि कार्यक्रमको कार्ड आयो भने यति बजे भन्यो भने त्यति बजे कहिले पनि सुरु हुँदैन। 2 बजेलाई भन्यो भने मान्छे ढल्किँदै 3 बजे 4 बजे पुग्छ, प्रमुख अतिथि त झन् ढिलो पुग्छ। अरू त्यो संस्कार कहाँ शुद्ध लागू भयो भने एउटा बिहेको लागि जन्ती जाने कति बजे अथवा प्रीतिभोज कति बजे भन्ने पनि 2-3 घन्टा ढिलो हुन्छ। त्यो एउटा वृत्ति विकास, त्यो एउटा बानी अभ्यास जस्तो भयो, संस्कृति जस्तो बनिसक्यो।
यो यसले हामीलाई नराम्रोसँग बिगारेको छ, बेइज्जती पनि हामीले खुब कमाएका छौँ। समयमा आफ्नो काम सम्पन्न गर्न नसक्ने व्यक्तिको अब मूल्य रहँदैन। मैले जब मूल्य रहँदैन भन्दैछु, बजारमा मात्रै मूल्य रहँदैन भनेको होइन, ऊ आफूभित्र पनि व्यवस्थित हुन सक्दैन। अब त्यो व्यक्ति लथालिङ्ग भताभुङ्ग हुन्छ। त्यसकारणले हामीले हरेक कामलाई समय तोकेर, टाइम्ड भन्छौँ कि हामी, समय तोकेर समयमा व्यवस्थित हुन हामीले हाम्रा बच्चा बच्चीलाई, हाम्रा विद्यार्थीहरूलाई सिकाउनुपर्छ। र कोही अत्यन्तै व्यवस्थित भयो भने त्यो व्यवस्थाबाट उठेर आफै स्वच्छन्द हुन सक्छ, तर जन्मिँदै कोही पनि व्यक्ति स्वच्छन्द हुँदैन। यो युवालाई सिकाउने कुरा नै होइन, आजका हाम्रा कर्मचारीहरूलाई सिकाउने कुरा नै होइन। कोही व्यक्ति इक्का दुक्का कोही व्यक्ति त्यहाँबाट माथि उठेर स्वच्छन्दताको यात्रा गर्ला, तर पुरै समाजलाई हामी स्वच्छन्द हुन सिकाइरहेको छौँ।
स्वच्छन्दको अर्थ अराजक भनौँ न,
अराजक भनौँ, त्यो नयाँ प्रकारको चाहिँ यो सोच हो। त साधारणतया स्वच्छन्द भन्ने बित्तिकै पनि जुन त्यसको मूल अर्थ हो त्यतातिर नहेरेर मान्छेले अराजक हुनु नै भन्ने बुझ्छ। हामीले व्यवस्था सिकाउनु छ, हामी व्यवस्थित हुनु छ र मात्रै हाम्रो घर व्यवस्थित हुन्छ, हाम्रा बाटाघाटाहरू व्यवस्थित हुन्छ, हाम्रो कार्यालय व्यवस्थित हुन्छ। कुनै पनि एउटा कार्यालयमा कुनै काम गर्नु छ, त्यो कामको समय हुन्छ। यति बजे मैले चाहिँ मेरो चाहिँ ग्राहकलाई यो कुरा दिन्छु भनेपछि दिनुपर्छ। अब मैले के भने होइन मेरो भित्रबाट खुल्या छैन पख्नु समय भनेर मैले भने भने के हुन्छ? एउटा चाहिँ प्रतिस्पर्धी समाजको लक्षण होइन त्यो, जहाँ समयलाई ख्याल नगरिकन केही गरिन्छ त्यो प्रतिस्पर्धी समाजको लक्षण नै होइन। अब हामी यो विश्व बजारमा पनि प्रतिस्पर्धी बन्नु छ, आफ्नो व्यक्तिगत जीवन पनि व्यवस्थित बनाउनु छ, एउटा व्यवस्थित राष्ट्रको रूपमा हामी विकसित हुनु छ भने हामीले नयाँ सूत्रहरू सिक्नुपर्छ, पुराना ढोङहरूलाई हामीले अलग राखेर हामी यिनबाट माथि उठ्नुपर्छ। अब
यो संवादलाई फेरि पनि जारी राखौँ। हामी काम, त्यो काम पनि व्यवस्थित ढङ्गबाट समयमै कसरी सम्पन्न गर्न सकिन्छ, त्यसका चुनौती के हुन् र त्यसले जीवनमा के रूपान्तरण ल्याउन सक्छ, यो विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। काम कर्म, त्यसलाई सुव्यवस्थित ढङ्गबाट आफैले गरिरहेको कामलाई पुनरावलोकन गरेर समयमै सम्पन्न अथवा सुरु गर्दा नै सम्पन्न हुन्छ, त्यसैले समयमै गर्दाखेरि त्यसले के रूपान्तरण ल्याउन सक्छ, यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो अब यो संवाद केही श्रृङ्खला यताका कर्मको विषयमा सुनिरहँदाखेरि अधिकांशले त गरिरहेका छैनौँ भने कसरी सुरु गर्ने त? अब
आज मैले के गर्ने हो त्यहीँबाट प्रारम्भ गरौँ। कमसेकम म आजको दिनलाई व्यवस्थित गरौँ। मनोविज्ञानले के भन्छ भने घटीमा 5 वर्षको उद्देश्य मैले बनाऊँ प्रारम्भमा, र ब्याकवर्ड थिङ्किङ भनिन्छ। ब्याकवर्ड थिङ्किङ भनेको 5 वर्षको अन्तमा म यो मेरो जीवनलाई यहाँ देख्न चाहन्छु, मेरो परिवारलाई यहाँ देख्न चाहन्छु, मेरो संस्थालाई यहाँ देख्न चाहन्छु भनेर मैले एउटा सपना बनाऊँ र त्यसलाई चाहिँ 5 वर्षलाई म पछाडि फर्कौँ, ब्याकवर्ड थिङ्किङ। त्यो 5 पछि 4मा झरौँ, 4 पछि 3 वर्षमा यति, 3 वर्षपछि 2 वर्षमा यति, 2 वर्षपछि 1 वर्षमा यति, 11 महिना गर्दै गर्दै एक महिना एक हप्ता गर्दै आजको दिन हुँदाहुँदै म आजको यो समय छ नि, अहिलेको यो समयमा मैले के गर्ने हो त्यो मैले थाहा पाएर कर्म गर्न थालेँ भने मेरो कर्मको गुणवत्ता फरक भइहाल्छ नि। अहिले अचानक यतिखेरै मैले जे गरिरहेको छु त्यो कुरा फरक हुन्छ। त्यस कारणले अहिले के गर्ने भन्ने सवालमा एक त जीवनको जुन लार्जर पिक्चर छ, एउटा बृहद जुन मेरो चित्र मैले जीवनको बनाएको छु, छवि जुन बनाएको छु, मेरो मनमा आफै बन्छ। यो मान्छेलाई जुन मन दिएको छ नि, मस्तिष्क दिएको छ, यसको कामै यही हो। अनि त्यसलाई त्यहाँ राखेर गर्ने, त्यो कुरालाई ध्यानमा राखेर गर्ने पहिलो। दोस्रो चाहिँ केही श्रृङ्खला पहिले हामीले यो कुरा गरेका थियौँ, मैले अहिले जे गरिरहेको छु के यही नै गर्नुपर्ने काम हो त भनेर आफूलाई सोध्ने। म एउटा विद्यार्थी हुँ भने मैले अहिले जे गरिरहेको छु के यही नै गर्नुपर्ने भनेर सोध्ने बित्तिकै म आफ्नो मूल काममा फर्किन्छु। म कवि हुँ, म लेखक हुँ, म खेलाडी हुँ, म चाहिँ पर्वतारोही हुँ, म शिक्षक हुँ, म जे पनि हुँ, म गृहिणी हुँ, मैले यतिखेर गर्नुपर्ने काम यही नै हो त भनेर सोध्ने बित्तिकै अहिलेको काममा अचानक मेरो मनले मलाई फर्काउँछ र म प्रभावकारी हुन थाल्छु।
किनभने तपाईँले अघि भन्नुभयो जस्तो 5 वर्ष पछाडिको मेरो यो उद्देश्य हो। एउटा व्यापारी छ, सामान्य पसल खोलेको छ, 5 वर्ष पछाडि चाहिँ म यो पुरै फ्ल्याट नै अथवा यो 4-5 वटा वारपारको सटर नै म लिन्छु, विभिन्न डिपार्टमेन्टल स्टोर जस्तो बनाउँछु भनेर ठान्यो भने त त्यसको लागि एक वर्षमा मैले के चाहिँ उपलब्धि हासिल गर्नुपर्छ, एक महिनामा के, र आजकै दिनमा पनि मैले कति बढी कमाइ गर्नुपर्छ, त्यो गर्नलाई के के सामान थप्ने भन्ने त त्यहाँदेखि सुरु गर्नु पर्यो नि।
बडो मिठो यहाँले कुरा गर्नुभयो। त्यसकारणले आफ्नो जीवनको बृहद चित्र मैले बनाइनँ, म कहाँ पुग्ने के गर्ने भन्ने मेरो मनमा सोच छैन भने म सानो रहन, खुम्जिन र साधारण जीवन जिउन बाध्य हुन्छु, अभिशप्त हुन्छु म। अझ एउटा मैले यहाँकै उदाहरणलाई मैले प्रयोग गरौँ। आज एउटा सानो मसँग पसल छ, एउटा कबल मैले एउटा सानो पसल गरिरहेको छु, केही काम गरिरहेको छु र मलाई कहाँ पुग्ने के गर्ने भन्ने सोच पनि छैन भने मेरो ग्राहकहरू आउँदाखेरि मेरो बोल्ने कुरा पनि त्यस्तै हुन्छ। मेरो पसलमा सामान छैन भने पनि म ठिकै छ, आज छैन त के भयो, भोलि किनौँला भन्ठान्छु र अव्यवस्थित रहन्छु कि म हरेक प्रकारले। तर मलाई थाहा भयो कि 5 वर्षमा कमसेकम मेरो यो जुन चोक छ यहाँ मेरो 3वटा पसल होस् अथवा यो 3वटा चाहिँ कबल मेरा हुन् भन्ने मैले बनाऊँ भन्ने सोच गरेँ भने त्यस दिनदेखि मेरो ढाड सोझो हुन थाल्छ, म व्यवस्थित हुन थाल्छु, समयमा मैले मेरो पसल खोल्न थाल्छु र ग्राहकसँगको मेरो सम्बन्ध पनि फरक हुन्छ र मैले जसरी सामान किनेर ल्याउँछु, जसरी बेच्छु, हरेक कुरालाई मैले व्यवस्थित गर्न थाल्छु के। र यो व्यवस्थाले मेरो जीवनमा प्रगति ल्याउँछ, अवनति ल्याउँदैन। त्यस कारणले व्यवस्थित हुनु जीवनको रसलाई गुमाउनु होइन, व्यवस्थित हुनु त जीवनलाई बढी भोग्नु हो, जीवनको आनन्द को निरन्तर यात्रा हो व्यवस्थित हुनु।
तर अब त्यो आफूले गरिरहेको त्यसलाई अब तपाईँले तमस भनिसक्नुभयो, उसलाई आनन्द छ भन्ने ठान्छ भने त्यो आलस्य हो कि होइन कसरी थाहा पाउने त?
आलस्य र आनन्दको बिचमा एउटै फरक छ। भित्रबाट म पुरै सक्रिय छु, मेरो भित्रबाट यो काम यतिखेर गर्छु भन्दा कुनै पनि प्रकारको आलस्य छैन। होइन, मैले नगरे पनि हुन्छ, भोलि गरे पनि हुन्छ, पर्सि गरे पनि हुन्छ भन्ने मलाई छैन। हरेक काम गर्न म भित्रबाट तम तयार छु, मेरो मन सदा तयार छ र पनि मलाई हतार छैन भने यो मेरो आनन्द हो। तर म भित्रबाट होइन भोलि गरे नि हुन्छ, पर्सि गरे पनि हुन्छ भन्ने मैले ठानेको छु, तुरुन्त गर्न मसँग ऊर्जा छैन भने यो मेरो आलस्य हो। ऊर्जा मसँग भरपुर छ, तर ऊर्जाको सदुपयोग चाहिँ मैले तुरुन्त काम गर्न होइन, आफूभित्रको सृजनशीलता जन्माउन प्रयोग गरिरहेको छु भने त्यसले मलाई आनन्द कमाउँछ। तर मसँग ऊर्जा चाहिँ छ, तर त्यो ऊर्जा आलस्यमा गएर बसेको छ, भोलि गए हुन्छ, पर्सि गरे हुन्छ भनेर मैले सोचिरहेको छु भने यो मेरो आलस्य हो। आलस्यले मलाई कहीँ पनि पुर्याउँदैन।
त्यही त्याग्न फेरि सबभन्दा कठिन हुन्छ मान्छेलाई।
आलस्यलाई त्याग्न कठिन छ तर सजिलो पनि छ। सजिलो किन छ भने तत्काल म केही कर्म गर्न थालौँ, तत्काल मैले केही गर्न थालेँ भने केही दिनमै मेरो मनले एउटा नयाँ रस प्राप्त गर्छ, नयाँ बाटो प्राप्त गर्छ। यो मन कस्तो हो भने नि एउटा नदी जस्तै हो कि जुनको आफ्नो निर्दिष्ट बाटो छैन। यसलाई मैले छोडिदिएँ भने तितर बितर भएर सकिन्छ, सानो सानो कुलाहरूमा खुम्जेर कहाँ कहाँ गएर गनाउनी नालाहरूमा सीमित भएर मेरो नदी सकिन्छ, मेरो जीवन सकिन्छ। तर यसलाई मैले दिशा दिएँ भने त्यो एक ठाउँमा केन्द्रित भएर त्यसले महत्त्वपूर्ण काम पनि गर्छ, आफ्नो बाटोमा आनन्दका साथ हिँड्छ, त्यसले चाहिँ चट्टानहरूसँग जोहरी खेल्ने मजा पनि लिन्छ, त्यसै गरी चाहिँ सिँचाइको पनि मजा अरू मान्छेले लिन सक्छन् र सागरमा गएर कुनै दिन पुग्छ पनि। त्यसकारणले म टुट्ने फुट्ने कुलामा सीमित हुने हो कि म सागरमा पुग्ने प्रकारको नाच्दै गाउँदै हिँड्ने नदी बन्ने हो, त मैले आफ्नो जीवनमा रोज्न सक्नुपर्छ। कर्मको विज्ञान पनि यही।
अब एउटा अघि हामीले पसलको कुरा गऱ्यौँ, एउटा सानो पसलेले भनेको भाटभटेनी सञ्चालन गर्ने एउटा सटरबाट सुरु गरेका थिए मिनबहादुर गुरुङले। अब बाजेको सेकुवा कर्नरकै कुरा गर्दा दिननाथ भण्डारीले पनि नाङ्लो पसलबाट सुरु गरेका थिए, तर दुइटै पात्र संयोगले भोजपुरकै पात्रहरू हुन्, एउटै गाउँको, दुइटैले 10-15 वर्षमा यत्रो ठुलो प्रगति गरे। उदाहरणका लागि मात्रै सबै त्यो सबैमा लागु हुन्छ, जुकर्सबर्गदेखि लिएर माइक्रोसफ्टको
बिल गेट्ससम्म।
बिल गेट्ससम्मलाई पनि। अब हामी कहाँ पनि एउटा सानो प्रहरी इन्सपेक्टर अथवा सिपाही छ भने उसको सबभन्दा परको उद्देश्य के भन्दा आइजिपी बन्ने, अथवा एउटा कर्मचारीको मुख्य सचिव बन्ने, एउटा पत्रकारको सम्पादक बन्ने। म त्यसका लागि योग्यै छैन भन्ने ठान्न सक्छ नि त उसले।
त्यसकारणले आफ्नो जीवनमा अघि हामीले भन्दै थियौँ न, एउटा बृहत् चित्र बनाउनुपर्छ। अबको 5 वर्षमा म के त, जुन कुरा मेरो हृदय नै राजी छैन, म सम्पादक बन्न, प्रधान सम्पादक बन्न म सक्दिनँ भन्ने छ भने म कहिले पनि बन्न सक्दिनँ। अब म आफूलाई सानो सिमाना बनाउन थालेँ, म यति मात्रै गर्छु भनेर गोल घेरा बनाउन थालेँ। त्यसकारणले फेरि म भन्छु कि म 5 वर्षको घटीमा आफ्नो उद्देश्य बनाऊँ जुनसँग मेरो हृदय राजी छ र जुनको लागि मैले रात दिन सङ्घर्ष गर्नुपर्छ। आज म सक्दिनँ भन्ने ठानेको छु होला, तर एउटा नयाँ सोच नयाँ उद्देश्यको लागि कर्म गर्न थालेँ भने 5 महिना 7 महिना 1 वर्षमा मसँग फेरि नयाँ आत्मविश्वास, नयाँ जोस, नयाँ जाँगर, नयाँ ज्ञान आउँछ। व्यवस्थित हुँदाखेरि फेरि 1 वर्षपछि म सक्ने रहेछु, म प्रधान सम्पादक बन्न सक्छु भन्ने नयाँ आत्मविश्वास पनि त्यसले मलाई दिन सक्छ। त्यसकारणले आजका व्यक्तिहरूलाई हामीले व्यवस्थित हुन सिकाउनुपर्छ ताकि नयाँ नयाँ आत्मविश्वासका कडीहरू उनीहरूले हासिल गर्दै जाउन्।
तपाईँले प्रधान सम्पादकको पत्रकारकै उदाहरण दिनुभयो, त्यसका लागि कम्तीमा त्यो हुनका लागि पनि अब कोही प्रधान सम्पादक छ भने ऊ कति वर्षमा भयो त, उसले के के अध्ययन गर्यो, के के वृत्ति विकास गर्यो, उसको दैनिकीलाई कसरी व्यवस्थित गर्यो, अथवा के के कुरा अध्ययन गर्दाखेरि चाहिँ त्यो स्तरमा पुग्न सकिन्छ भनेर त्यो 5 वर्षको 10 वर्षको लक्ष्य पछाडि त आजदेखि नै त्यसलाई सुरु त गर्नु पर्यो नि।
यसलाई मनोविज्ञानमा हिजोआज रोल मोडलिङ भनिन्छ। रोल मोडलिङ भनेको के हो भने म जे बन्नु छ नि, मेरो भूमिका जे हो भन्न ठानेको छु 5 वर्षमा, 10 वर्षमा, 1 वर्षमा, त्यो अनुरूप नै मैले त्यसको लागि के के चाहिन्छ। जस्तो म प्रधान सम्पादक बन्छु भन्ने मैले उद्देश्य बनाएँ भने बल्ल मैले यसको लागि यो यो अध्ययन गर्नुपर्छ, मैले हुनसक्छ मैले नयाँ डिग्री नै लिनुपर्ने होला, अरू धेरै पुस्तक पढ्नुपर्ने होला, नयाँ साथीभाइको चाहिँ एउटा वृत्त मैले खडा गर्नुपर्ने होला, एउटा नयाँ प्रकारको सम्बन्ध, नयाँ प्रकारको सम्पर्क मैले बनाउनु पर्ला। त्यो सबै कुरामा म तयारी गर्छु। तर मलाई कहाँ पुग्ने, के गर्ने भन्ने नै भित्रबाट छैन भने न म अध्ययन गर्छु, न म ज्ञान लिन्छु, न म सिप लिन्छु, न म त्यो प्रकारको नयाँ यो जुन वृत्त छ, नयाँ प्रकारको सम्पर्क छ, त्यसको लागि म तयार हुन्छु। त्यसकारणले अब हामीले आफूलाई निरन्तर भविष्यको बाटोमा लिएर जाउँ। वास्तवमा जो व्यक्तिले हिजोको कुरा सोच्छ र आजको कुरा मात्रै सोच्छ त्यो व्यक्ति बुढो हो, वृद्ध हो। वृद्ध को हो? उमेरले मात्रै होइन, मनले भन्दैछु म। जो व्यक्तिले हिजोको कुरा सोच्छ, अहिलेसम्म जे भइसक्यो त्यो मात्रै सोचिरहन्छ, त्यो व्यक्ति बुढो हो, किनभने उसले भविष्य देखेको हुँदैन। युवा को हो? जसले भविष्यको योजना बनाउँछ, जो भविष्यमा बाँच्छ, भविष्यमा रमण गर्छ र कल्पनाशीलताले एउटा नयाँ प्रकारको भविष्य जन्माउन, नयाँ प्रकारको जीवन जन्माउन, नयाँ प्रकारको कर्मको श्रृङ्खला सुरु गर्न जो उद्धत छ त्यो व्यक्ति युवा हो। हामीलाई युवा चाहिएको छ।
किनभने भनाइ नै छ, एउटा युवकसँग अभ्यास निकै साँघुरो हुन्छ तर उद्देश्य निकै लामो हुन्छ, र एउटा वृद्ध मानिससँग उद्देश्य धेरै हुँदैन, अनुभव निकै लामो हुन्छ।
यो अघि यहाँले जुन उदाहरण दिँदै हुनुहुन्थ्यो मिनबहादुरजीको या चाहिँ अर्को बाजेको सेकुवाको दिननाथजीको यहाँले दिँदै हुनुहुन्थ्यो। अब हामीले मिनबहादुरजीसँग कुरा गऱ्यौँ भने उहाँले सुरुमा के तपाईँले यति धेरै देशभरि 12-15वटा चाहिँ ठुला ठुला स्टोरहरू खोल्ने तपाईँले सपना देख्नु भएको थियो त, के तपाईँको सपनाले नै यति भयो त भनेर भन्यो भने होइन, मलाई सुरुमा सपना त थिएन, मलाई थाहा थिएन भन्नुहुन्छ। तर त्यतिखेर पनि ऊर्जा चाहिँ चाहिन्छ। जीवनका प्रारम्भिक दिनहरूमा ऊर्जा चाहिन्छ। कुनै दिन ऊर्जा मात्रैले पुग्दैन, जोसले मात्रै पुग्दैन, सपना पनि देख्नुपर्छ भन्ने फेरि नयाँ कुरा सिक्छु म। यी बिस्तारै आउने कुरा हुन्। अब पहिले प्रारम्भिक दिनमा जब उहाँ एउटा सानो सटरमा, एउटा सानो कबलमा मात्रै उहाँ सीमित हुनुहुन्थ्यो, त्यतिखेर पनि उहाँसँग विशाल ऊर्जा थियो। उहाँ केही गरौँ भन्ने जोस थियो भित्र, त्यो जागर थियो, त्यो उत्साह थियो र सदा व्यवस्थित हुने। मेरो ग्राहक चाहिँ बिहान 6 बजे आउँछ, 6 बज्नुभन्दा पहिले मेरो चाहिँ यो पसल खोलिसक्नुपर्छ भन्ने उहाँलाई थाहा थियो। मेरो ग्राहकले यो खोज्छ, यसलाई मैले जहाँबाट पनि खोजेर ल्याएर दिनुपर्छ भन्ने उहाँलाई थाहा थियो। त्यति व्यवस्थित हुन सक्ने व्यक्तिमा एउटा नयाँ प्रकारको ऊर्जा हुन्छ र एक न एक दिन त्यो व्यक्ति कल्पनाशील हुन थाल्छ। कुनै पनि उद्यमी कल्पनाशील हुन्छ, खेलाडी कल्पनाशील हुन्छ, सर्जक कल्पनाशील हुन्छ, कुनै एउटा चिकित्सक, कुनै एउटा राजनीतिक नेतृत्वमा पुगेको व्यक्ति, उसको पनि एउटा मापदण्ड हुन्छ, एउटा मानदण्ड हुन्छ, म यहाँ पुग्छु, म यसो गर्छु, एउटा मार्गचित्र हुन्छ। प्रत्येक व्यक्ति मार्गचित्रसहित काम गर्दा मात्रै प्रभावकारी हुन्छ। मलाई लाग्छ यो उद्यमशीलतामा सबैभन्दा बढी लागू हुन्छ यो।
हुन्छ, यो संवाद मात्रै होइन, यसलाई आजैदेखि अघि सुव्यवस्थित रूपमा तपाईँले भनि पनि सक्नुभयो कि हामीले उद्देश्य राखेर त्यो लामो उद्देश्य पूर्ति गर्नका लागि यो वर्ष, यो महिना, आजको दिन र यो क्षण के गर्नुपर्छ त्यति मात्रै व्यवस्थित ढङ्गबाट गर्न सकियो भने त्यो नै कर्मयोगी हुन्छ, उद्देश्यसँग तादम्य हुन्छ र त्यसले फल प्राप्त दिन्छ। निष्कर्ष त्यही नै हो।
निष्कर्ष यही नै हो। यो प्रस्थान बिन्दु हो, यहाँबाट प्रारम्भ गरौँ। यसपछि नयाँ नयाँ चुनौतीहरू आउँछन्, नयाँ नयाँ ज्ञान, नयाँ नयाँ बाटाहरू, खुड्किलाहरू आउँछन्, नयाँ नयाँ कोसे ढुङ्गाहरू आउँछन्। तर जो व्यक्ति व्यवस्थित भएर आज कर्ममा लागेको छ त्यो व्यक्ति निरन्तर प्रगति गर्न थाल्छ, प्रगतिको पथमा जान्छ र उसले नयाँ चुनौतीहरू जति पनि आउँछन् ती चुनौतीलाई सामना गर्न सक्ने क्षमताको पनि विकास गर्छ। कर्मको विज्ञान हो, क्षमताको विज्ञान, प्रतिभाको विज्ञान र व्यक्तित्वको विकास, नेतृत्वको र सँगसँगै बुद्धत्वको विकासको विज्ञान हो यो। यही बाटोबाट कोही व्यक्ति गौतम बुद्ध बन्छ, कोही कपिल ऋषि बन्छ, कोही भगवान कृष्ण बन्छ, यही बाटोबाट कोही स्टिभ जब्स बन्छ, कोही बिल गेट्स बन्छ, कोही अनुराधा कोइराला बन्ला, कोही मदन कृष्ण श्रेष्ठ बन्ला, यही बाटोबाट कोही अम्बर गुरुङ बन्छ र यही नै बाटोबाट कोही व्यक्ति महान उद्यमशील पनि बन्छ, सुव्यवस्थित पनि बन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
कर्मको विषयमा हामीले पछिल्ला केही श्रृङ्खलामा चर्चा गऱ्यौँ। भोलिदेखि हामी अर्को नयाँ विषयमा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।